हेलो हेलो, गुड मर्निङ अनि नमस्कार सबै साथीहरूमा है। म चाहिँ हाल कतारबाट बोलिरहेको छु। साथीहरू, आज चाहिँ म बिहान बिहान भिडियो सुट गर्दैछु है। अँधेरो अँधेरै छ है, उज्यालो भएको छैन। लगभग अहिले यहाँको 4 बज्न लागेको छ है। अब भिडियो बनाउने क्रममा चाहिँ है, अब खाडीको स्थिति त बुझिहाल्नु भएको छ तपाईँहरूले है। अब ठोकमठोक भइरहेछ हेर्नु होइन, प्रष्ट बुझिने तरिकाले भिडियो बनाउनु गाह्रो छ। माहौल एकदमै खराब भइरहेछ है दिनदिनै। अब आज पनि अघि राति एकचोटि त्यस्तो भएको छ है। कतातिर हो है, नजिक नजिक डाङ डाङ डुङ गर्दै थियो। अनि त्यस्तै त्यस्तै छ है। सबै गाडीहरू के अरे प्लेनहरू पनि बन्द नै लगभग छन्, अलिअलि फाटाफुट्टा होलान् होइन। महँगी बढेको छ, महँगी बढ्दो क्रममा छ है। अनि स्थिति गाह्रो गाह्रो छ खाडीतिर है। खाडीमा रहनु हुने साथीभाइहरू सबैजना एकदमै सतर्क भएर बस्ने स्थिति भइसकेको छ हेर्नुहोस् है। अनि अब स्थिति अलिक गाह्रो गाह्रै छ। अब महँगी बढ्ने अनि के अरे जानलाई अब स्थिति अलिकति खराबै छ होइन। फाटाफुट्टा मान्छे जाँदै होलान्, अब अलिक गाँठ हुने मान्छेहरू, नर्मल मान्छेलाई गाह्रो छ। त्यसले गर्दाखेरि एकदमै सतर्कता भएर बस्नुपर्ने छ है। दिनदिनै चलिरहेछ। अब यो कहिलेसम्म हो थाहा छैन हेर्नुहोस् है। अनि अब नेपालमा अब अस्ति भर्खरै सरकार चेन्ज भयो, चेन्ज भयो भन्दा पनि अब घन्टीले जित्यो हेर्नुहोस् है। स्थिति कस्तो हुने हो थाहा छैन नेपालतिरको, यहाँ कहिले के हुने हो थाहा छैन हेर्नुहोस् है। अनि गोलाबारुद चल्दैछ माथिबाट डाङ डाङ डुङ बेला बेलामा। अनि जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला, किनभने भिडियो त्यति साह्रो भिडियो अगाडि गएको छैन हेर्नुहोस् है। अब भिडियो बनाउने स्थिति पनि छैन बाहिर कतै जानलाई। अनि जहाँ बसिरहेको छु त्यहाँबाट यसो भिडियो बनाउँदैछु, सानो भिडियो है, छोटो भिडियो। अहिलेसम्म चाहिँ स्थिति ठिकै ठिकै छ। अब त्यही हो, बेला बेला चल्ने त चलिरहेछ, ड्याङ ड्याङ चल्दैछ है। तर पनि त्यति अब मतलब भाग्नै पर्ने स्थिति छैन। तैपनि पछिल्लो दिनमा के हुन्छ थाहा छैन है। अहिलेसम्म चाहिँ ठिकै ठिकै छ। अब काम गरिरहेछन् मान्छेहरूले, अलिकति सतर्कता बनाएर बाहिर निस्किने हिन्डुल गर्नलाई अलिक खतरै छ। तैपनि सोच विचार गरेर होइन, अलिकति कस्तो भने अलिकति त्यो हुने बेलामा चाहिँ एउटा सङ्केत आउँदो रहेछ है मोबाइलमा। त्यसले गर्दाखेरि अलिकति मान्छेलाई अलिअलि हेल्प भएको छ। अब अन्धाधुन्द भयो भने त कतिखेर के हुन्छ थाहा छैन है। तैपनि मान्छेहरू डराउनु त त्यति डराएको छैन, हिँड्ने डुल्ने त गरिरहेछन्। अनि यस्तो विषयवस्तु धेरै अगाडि बुझ्ने गरी बनाउँदा पनि गाह्रो गाह्रै रहेछ है। त्यसले गर्दा यसो साङ्केतिक भाषामा बोल्दैछु होइन। त्यही हो, साथीहरू जहाँ जस्तो अवस्थामा भए पनि खाडीमा रहने साथीहरूले चाहिँ एकदमै विचार गरेर बस्नुपर्ने भएको छ। कुन कुन ठाउँमा चाहिँ अब अलिकति त्यसको नजिकै आसपासमा अलिक बढी नै चल्दो रहेछ होइन। त्यस्तो ठाउँमा चाहिँ अलिकति विचार गरेर हिँड्नुपर्ने हुँदो रहेछ हेर्नुहोस् है। अहिलेसम्म चाहिँ आफू बसेको छेउछाउ नजिकै चाहिँ त्यस्तो भएको छैन, अलिक पर पर भइरहेछ। अब शान्ति होला भन्दाखेरि अहिले है, म त हिजो अब अस्तिको दिन पर हिजो त अलिक शान्ति थियो। हिजो फेरि हिजो के अघि राति त डङ डङ गर्छ, अनि मान्छे भागम भाग त्यस्तो हुँदैछ साथीहरू है। अनि अब नेपालमा स्थिति त्यही छ। नेपालमा पनि अब सरकार चेन्ज हुँदै होला सायद है, चेन्ज हुँदै होला, मतलब चेन्ज अब जितिसकेपछि अब चेन्ज त भइगयो। अब कस्तो रुल्स बनाउने हो होइन, ऐन कानुन कस्ता आउने हुन्। अब हालै अब दुईजना बच्चीहरूको बलात्कारपछि मृत्यु भनेर घटनाहरू भएको घटनाको समाचार पनि सुनियो हेर्नुहोस् है। अब त्यो पनि एकदम दुःखको कुरा हेर्नु है। भर्खरै मात्रै चुनाव भएको, अनि त्यही अवस्थामा फेरि दुईजना बच्चाहरू होइन, त्यति छोटो समयमा त्यस्तो हुनु भनेको नि दुःखको कुरा हेर्नुहोस् है। अझै पनि कानुन एकदमै दह्रो कानुन चाहिएको छ नेपालमा। अब त्यो कानुन अब आफूले जनतालाई सुट गर्ने हिसाबले अब शान्ति हुने हिसाबले गराउँछ गराउँदैन थाहा छैन है। अबको सरकारले अब चेन्ज भयो होइन। अब जे भए पनि राम्रो भएको छ, जनताहरूले बुझेर सबै वाक्क भएर होइन अब चेन्ज भएको छ, के कस्तो आउने हो कानुन होइन। अब नेपालमै सबै एकदम राम्रो तरिकाले बस्ने होइन, काम गर्ने स्थिति भएदेखि मान्छेलाई बाहिर हिँड्नु पनि राम्रो छैन, विशेष गरेर यो खाडी मुलुकमा होइन। खाडी मुलुकको स्थिति चाहिँ एकदमै नाजुकै भयो अहिले हालमा। अब उतातिर दुबईतिर त्यस्तै है, त्यतातिर त धेरै मान्छेहरूको उ भइसकेको छ, यतातिर पनि डामडाम चल्दैछ बेला बेलामा। अब के कस्तो हुने हो स्थिति यहाँदेखि अगाडि होइन। अनि भिडियो बनाइरहेको छु साथीहरू, म चाहिँ ल कामबाटै भिडियो बनाइरहेको छु है। बिहान बिहान बाहिर निस्किने स्थिति छैन, कहीँ जाने स्थिति छैन होइन। जहाँ बसेको त्यहाँबाट एउटा भिडियो सुट गर्दैछु। अब भिडियो त चल्दैन हेर्नु, 20-50 10-20 भन्दा भिडियो जाँदैन हेर्नु है। कन्टेन्ट पनि गतिलो नभएर होला है। अनि त्यही भएर पनि भिडियोलाई जति सक्दो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हेरेर है। अनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ साथीहरू, विशेष गरी खाडी मुलुकका साथीहरू बी सेफ है, सेफ भएर बस्नुपर्ने हुन्छ हामी सबैले। त्यही हो अब भन्ने कुरा त होइन, कुराहरू त्यस्तै हुन्, जति कुरा गर्दा पनि त्यत्तिकै हुने कुरा केही छैन। तैपनि अलिकति आफूले सोच विचार गरेर गर्नुपर्ने हुन्छ साथीहरू है। मेरो चाहिँ वाइटीमा एकदमै अगाडि बढ्न सकेन भिडियोहरू है, तैपनि यसो अलिअलि भिडियोहरू हाल्दैछु फाटाफुटो। अब त्यो यहाँ बसेर सायद गर्न सकिँदैन पनि होला जस्तो लाग्यो मलाई होइन। टाइम छैन भिडियो बनाउने, भिडियो बनाए पनि अब जाँदैन, वाक्क भइसकेको छ। तैपनि अब यसो एक्टिभ हुनको लागि पनि यसो भिडियो एउटा फाटाफुटो बनाउँदै हाल्दैछु। मभन्दा धेरै पछिको साथीहरूले काम गरिसक्नु हो होइन, मोनिटाइज भइसकेको छ। मेरो चाहिँ अलिकति गाह्रै भइरहेछ है, समय नदिएर भन्दा पनि दिएको हो, पहिला पहिलाको बनाइयो, त्यहाँबाट चाहिँ अलिक जोस जाँगर पनि मर्दै मर्दै गएको छ है। तैपनि फेरि अझै पनि भेट्दै गर्नु पऱ्यो, जे होला होला भनेर फेरि भिडियो बनाउँदैछु। त्यही हो साथीहरू है। अब सबैजनालाई आफ्नो केयर गर्नुहोला होइन, जहाँ जस्तो अवस्थामा पनि खुसी रहनु होला है। जस्तो अवस्था भए पनि अब दुःखी भएर भएन, अब हिँड्ने डुल्ने कुरामा कम गरेर सेफली बस्नुपर्ने भयो होइन। त्यही भन्दै भिडियो चाहिँ अब लगभग अन्तिम अन्तिममा आइसकेको छ साथीहरू है। छोटो मिठो भिडियो स्किप नगरिकन हेर्नु होला, हेरेर साथ दिनु होला है भन्दै अब यो भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु है। फेरि नेक्स्ट भिडियोमा भेटौँला। त्यही हो साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भिडियोलाई हेरेर होइन भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहन्छु है त। Bye bye.